अहिले चाहिँ हामी हाउस 3 साउन्ड चेकको लागि राति 12, 12:30 बजे जाँदैछौँ। हाउस 3 साउन्ड चेकको लागि पामेलाई गाउँछौँ। ल फिल्म सुरु भइसकेको छ, हामी जाँदा।
त्यस्ता किताब त तिमी पुजार अनि गर्भकाण्ड गर्छ भन्छ। अनि के रे?
ल साउन्ड चेकको लागि अगाडि जाउँ न।
शास्त्र पढेर बाहुन भएर बिहा त।
पड्केटो बाहुनतिर आइज भनिछन्।
सो साउन्ड चेकको लागि हामी अगाडि बढेछौँ।
पुजारले भनिसकेको के लान्छ? झ्याला।
ल अहिले चाहिँ हामी साउन्ड चेकको लागि चाहिँ सिट लोकेसन चेक गरिरहेछौँ।
मन्दिरमा भन्नु सुन्नुहोस्, मैले पनि बाहुन हुन्छ भनेर।
पामेला गाउँछन्।
तनाउनु हो बाहुन, मार्छन् घामले।
अगाडिको 3 रो चाहिँ हामीले खासै
बिहे राखेको कसले मार्छ?
अहिलेसम्म यसै भनेर टाल्नुहुन्छ।
यो 3 रो अगाडि चाहिँ एकदमै गाह्रो होला जस्तो है।
मिलाउँछु के, एक दुई महिना कुर है।
साउन्डहरू चेक। हाम्रो अगाडि पामेला गाउँछन् हुनुहुन्छ।
यसो हुन्छ र फालाएर गए क्यारे, बेकार गएछु। ती किताब त तिमीसै होला नि क्यारे नि, ल्याउ न।
बोल न गोबरस एकछिन। ल साउन्ड चेक हल 3। अब पार्ट 2 को साउन्ड चेक हुँदैछ। अब हाउस 2 को चाहिँ साउन्ड चेक अगाडि गइरहेछ। House 2 sound check.
एउटा मिलाउँछ अहिले म। अब तैँले भरोसा नगरे मैले कसरी लड्ने हो? यो कालो बादललाई त मेटेरै छोड्ने हो कि?
सो हाम्रो पामेला गौचन अगाडि हुनुहुन्छ, यता बिरे सार्की,
त्यो मैती बौला कुदेर गयो, म त चार बेत अहिले हात हालिदिन्थेँ।
पामेला गौचन सार्की
है मन्दिरमा भन्ने सुन्नुहोस्, मैती पनि बाहुन हुन्छ भनेर।
तनाउनु हो बाहुन, मार्छन् घामले।
मार्छन् मार्छन्।
बिहे राखेको कसले मार्छ?
कार्यक्रम अनगोइङ भइरहेछ, सेकेन्ड सो। सर रेडी अवस्था हुनुहुन्छ? त्यो अगाडि छ त, त्यही छ त। यस्तो त भएको है त्यो। बिस्तारै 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 बिस्तारै। जाऊ जाऊ, पठाइ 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 पठाइ। यो ल एकछिन होल्ड गर, होल्ड गर्दै गर। ल दुईजना पठाइ, दुईजना पठाइ, पाँचजना, एकजना गयो गयो गयो। बिस्तारै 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 जानु दिदी, बिस्तारै बिस्तारै। ए सिट पाउँछ पाउँछ, बिस्तारै जानुहोस् है। अबदेखि मुभी नहेर्ने हामी, अबदेखि मुभी नहेर्नु पर्ला हामी त है। गाह्रो गाह्रो बनायो त। साह्रो भयो नि त। हजुर दिनुहुन्छ भने नाइ भन्नु क्या। ल अहिले आउँछु नि त म हेल्प गर्नु त। एकैछिन होल्ड गरिदिनुहोस् है, सँगै बस्नुहुन्छ। होइन होइन ठिक। अच्छा अलिकति बाटो केटा अलिकति यता आइज त, ढोका उ गर थोरै।
कृपया यहाँले जोरदार ताली बजाएर साथ दिनु होला। यसरी हाम्रो यस प्रदर्शनमा एकदमै हुनुहुन्छ, विकास विद्युत हुनुहुन्छ, पुजारीलाई सम्मान गर्नेलाई हार्दिक अनुरोध गर्दछु।
यसरी हाम्रो नेपालमा आमन्त्रित कलाकारहरूलाई हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो एसआर कम्पनी लिमिटेडका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ यहाँ ज्ञानेन्द्र थापाजी, श्री मोहन गुरुङज्यू, उहाँहरूले खदा लगाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्छु।
हाउसफुल भएको छ हाम्रो यो हाउस 2 चाहिँ।
कृपया यहाँको ताली सुन्नु भएन। त्यसै गरी आजको चलचित्रका मुख्य आयोजक हुनुहुन्छ वीरेन थापाको फुच्चे नेपाललाई पनि हाम्रो कलाकारहरूलाई खदा लगाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्छु।
त्यो क्यामेरा चाहिँ।
वीरेन थापाको फुच्चे बाबा
ल कार्यक्रम अगाडि बढिरहेको छ हाम्रो।
यसरी हाम्रो चलचित्र प्रबन्धक हुनुहुन्छ प्रकाश गुरुङलाई पनि
सरी है भाउजू।
thank you so much.
ल यहाँ मम्मी पनि पुरै।
अन्तमा यहाँहरूले हाम्रो यस चलचित्रलाई माया गरेर हेर्न आइदिनु भएको छ।
ए एकछिन अब
यसरी अन्य चलचित्रहरू पनि यहाँले माया गरिदिनु होला, किनकि हाम्रो नेपाली चलचित्रमा पक्कै पनि हाम्रो संस्कार संस्कृति परम्परा झल्किएको हुन्छ।
जा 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 जा।
क्षणिक भए पनि हामीले हङकङमा रहेर पनि प्रवासमा रहेर पनि हाम्रो गाउँठाउँको अनि आफ्नो देशको मनोरम दृश्यहरू अवलोकन गर्ने अवसरहरू प्रदान गर्दा हामी एकदमै आनन्दित महसुस गर्दछौँ।
ए सर welcome छ है।
भन्नेमा पुनः एकपटक हामी हङकङ आयोजक वीरेन थापाज्यू लगायत अन्य आयोजकज्यूहरूलाई यस कार्यक्रममा यो चलचित्र हङकङमा ल्याएर हामीलाई हेर्ने अवसर प्रदान गरिदिनु भएको आयोजक आजको कार्यक्रम यहाँबाट बिदा हुन्छु।
ल हाम्रो सरहरूलाई पनि welcome छ।
Thank you so much. अब हामी चलचित्र हेर्नेछौँ।
अब उताको लागि रेडी गरेर, उताको लागि रेडी गरेर अब यहाँ आउनु। उताको लागि रेडी गरेर उस विशालसँग छ।
5-6 जना त अट्छ होला त नि।
अब अर्को हेर्छ त्यहाँ, यति छेउमा आउनु होला।
त्यस्तै होला, फुल फुल होला अलि मान्छे टन्नै छ।
भिडियो बनाइदिनु बस।
ल अब हाम्रो कार्यक्रम चाहिँ सञ्चालन हुन गइरहेको छ।
अनुरोध गर्दछु। यसै गरी यो यस चलचित्रलाई सल्लाह सुझाव दिनुहुने एसआर कम्पनी लिमिटेडका म्यानेजिङ डाइरेक्टर कोही हुनुहुन्छ ज्ञानेन्द्र थापाजी, श्री मोहन गुरुङज्यूलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। यस चलचित्रको सल्लाहकार हुनुहुन्छ।
भाउजू, यो आज सकिने भएन, क्यार्ने हो? जाऊ तिमी।
ए बा, जाँड झोक्न छोड, मर्लो छिटै। छोरो बिहा हेर्न परेन।
दाइ मुभी कस्तो लागिरहेछ?
प्रभु, मेरो छोराको बिहा जसरी नै अट्यो।
ए
उहाँले तिम्रा कुरा सुन्छन् आमा, ढुक्क भई।
देव दाइ मुभी कस्तो भइरहेछ?
तिमीहरूले मलाई पालेर धर्मै गरेछौ। गाउँमै जस्तो बुहारी पाएर तिमीहरू त बुढेसकालमा सुखै पाउने भयो नि।
कस्तो लाग्यो ब्रदर फिल्म?
दामी छ, तर भुइँमा बसेर हेर्नु पर्यो, सिट पनि चाहिएन।
र हेमलाल सर, चलचित्रको बारेमा केही दुई चार शब्द।
धेरै राम्रो, धेरै राम्रो। यो अहिलेको राजनीति र अनि जातीय विरुद्ध गफ मात्रै हुने तर अब कार्यान्वयन नहुने कुरालाई चाहिँ सामना गरेको रहेछ। धेरै राम्रो छ।
राजनीतिक पार्टीहरूले नि एउटा चाहिँ होइन
एउटा कुरा मात्रै उठाउने, भत्ता खाने, हिँड्ने,
र उनीहरूले नै त्यो कुरो चाहिँ उस नगर्ने, व्यवहारमा चाहिँ कारवाही नगर्ने।
कार्यान्वयन नगर्ने, व्यवहारिकतामा नल्याउने, यो कुरा चाहिँ उजागर गरेको छ फिल्मले।
ढोका खोलाइराखिदिउँ।
अब हामी चाहिँ मुभी सकेपछि सम्पूर्णलाई बाहिर प्रतिक्रिया लिने कार्यक्रम भइरहेको छ। हल 2 वाम्पो।
कृष्णजी, कस्तो लाग्नुभयो चलचित्र?
दर्शकसँगै बसेर हेर्दाखेरि कस्तो लाग्यो? आफै लेख्नु भएको चलचित्र।
राम्रै लागेको तपाईँहरूलाई? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ। फिल्म राम्रो छ नि, राम्रो लागेर आएको पहिल्यैदेखि।
कस्तो लाग्यो दाइ?
Very good.
Good, ठिक छ? ए नरिसाए, हामी फेरि भेटौँला है। सर कस्तो लाग्यो फिल्म?
बनिबस्नु पर्थ्यो अब सिनेमा ड्रामेटिक तरिकाले साह्रै राम्रो।
यसको सार के बुझ्नु चलचित्र हेर्नुभयो
राम्रो लाग्यो? Thank you दाइ, राम्रो लाग्यो मुभी? ठिक छ, ठिक छ।
समाजले बनाएको, शास्त्रमा छैन, समाजले बनाएको। यो चाहिँ हामीले नबुझेर मात्रै फलानाले बनायो।
मुभी कस्तो लाग्यो दाइ? ठिक छ?
तर शास्त्रले अझै भनेन है।
ए अझै बाँकी छ, फेरि फेरि बनाउँछ दाइ। दाइ कस्तो लाग्यो मुभी? ठिक छ दाइ? राम्रो लाग्यो? राम्रो।
जात व्यवस्था कसले बनाएको रहेछ? हाम्रो समाजले बनाएको रहेछ, शास्त्रले बनाएको होइन भन्ने कुरा आज प्रश्न भयो।
कस्तो लाग्यो मुभी? ठिक छ? नाइस। राम्रो लाग्यो मुभी तपाईँलाई? ल ल, कहाँ दौडेको, कहाँ दौडेको? मुभी कस्तो लाग्यो सोल्डे? हजुर मुभी ठिक छ? कस्तो लाग्यो मुभी?
सही हो।
खै गोबनी कता गयो?
के मुभी फ्रीमा हो? फ्रीमा हो?
त्यो टिकट गरेर टिकट गोबन
कोही त नि टिकट कोही त नि?
सायद मैले राखेको थिएछ कि दुईवटा अहिले उ गरौँ।
ओके।
तपाईँ भाउजू कहाँ गयो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? हेलो हेलो, मुभी राम्रो लाग्यो? मुभी कस्तो भएर? हेल्प चाहिने मान्छे कहाँ भागिरहेको अरे, साइडमा मान्छे नि। मुभी राम्रो लाग्यो जी? भाउजू मुभी कस्तो भयो? दुःख सुख भयो है? ला यो त सुतेछ। मस्त गुड। कस्तो भयो मुभी, ठिक छ? राम्रो लाग्यो? अलिक राम्रोसँग देखाउनु है। त्यही त, लिपु यतापट्टिबाट, यताबाट भित्रपट्टि। ल बिस्तारै पछि भेटौँ। ल ल, अब फाइनली अब हाम्रो सकिएको छ।
चाहिँ विभेद चाहिँबाट मुक्त हुन्छ।
यो त्यसमा आधार मान्नु।
त्यो भएर वेदलाई चाहिँ सेन्टर मानौँ भन्ने चिज चाहिँ सिनेमाले भन्छ। र वैदिक सनातन हाम्रो जुन परम्परा छ त्यसलाई हामीले अङ्गीकार गऱ्यौँ भने चाहिँ हाम्रो समाजमा यो अहिले दैनिक जुन रूपमा हामीले मानिस नै हत्या भइरहेको अवस्थामा चाहिँ यसले अन्त्य गर्छ जस्तो मलाई लाग्छ।
एकदम एकदम राम्रो यहाँलाई यो समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
ओके। ओके।
यहाँ।